बुद्धि आयो र मलाई प्रधानमन्त्री बनाउँछ भने म बनिहाल्छु। किनभने अब हुन त त्यो हुने सम्भावना त छैन, तैपनि म बन्नलाई म पछि हट्दैन। किनभने देश कसरी चलाउनु पर्छ भन्ने कुरा म एउटा साधारण मान्छे भए पनि म चाहिँ देश चलाउन सक्छु।
सबलाई मैले भाइ बहिनीहरू भन्छु है, कोही कोही एउटा दुईटा दाईहरू परेको भए माफ गर्नु होला, दाईहरू दिदीहरू छैन होला जस्तो लाग्यो मलाई। हो कि दाई दिदी हुनलाई त 71 वर्ष नआएको हुनु पर्यो, 73 हुनुभयो, एउटा हुनुहुँदैछ। अरू 71 नआएको को छ? अरू कोही नै छैन। एकजना दाई हुनुहुँदो रहेछ। एकजना दाई र सम्पूर्ण भाइ बहिनीहरूलाई, छोराछोरी नातिहरू पनि देखियो होइन, सबैलाई चाहिँ धन्यवाद छ। यो चुनावको सिलसिलामा आज तपाईँहरूसँग भेट्न आएको। म पनि युवा हो, मन पर्छ भने मलाई पनि भोट देऊ, मन पर्दैन भने मलाई भोट नदेऊ, केही फरक पर्ने वाला छैन है। म आएर चाहिँ सबैलाई रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। मेरो प्रयास के हुन्छ भने युवाहरूलाई सम्झाइ बुझाइ गर्ने। मैले अहिलेसम्म 71 वर्षको उमेरसम्म बुढाहरूसँग काम गरेकै छैन, पारा नै मिल्दैन क्या बुढाहरूसँग, पटक्कै बुढाहरूसँग पारै मिल्दैन। किनभने म चाहिँ काठमाडौँमा बस्ने, अलि सहर बजारमा बस्ने मान्छे होइन, म त गाउँले मान्छे, बाँदर जस्तो मान्छे हो म त, हेर्नुहोस् सहर बजार मन नपर्ने है। त्यही भएर मैले अमेरिका छोडेर अब काठमाडौँ आएर बसिनँ नि, म चाहिँ गाउँमै आएर बसेँ। 33 वर्ष भयो त म गाउँमा आएर बसेँ। यही गाउँमा त हो नि त, कहाँ जाने त नि अब। मैले व्यापार गरिनँ अनि।
कुलमान घिसिङ, सन्दुक रोहित, महावीर पुन सरहरू भनेको उहाँहरू टेक्नोलोजी हो, they are not politics. कुरा बुझ्नुभयो? They are technicians होइन, they are technocrats. प्राविधिक हो क्या उहाँहरू, राजनीतिज्ञ होइन।
बन्न सक्ने सम्भावना पनि छैन, छ, त्यो त हुन्छ।
बन्न सक्ने सम्भावना त हुन्छ किन हुँदैन है।
तर
Basically they are how
कसरी गर्ने भन्ने।
yes how हो क्या त्यो चाहिँ होइन। राजनीति भनेको चाहिँ वाट र वाइ हो। श्रमदान गर्दा गर्दै बेहोस भइन्जेल श्रमदान गर्नु मन लाग्छ मलाई, अनि बेहोस भएर फेरि होस आएपछि फेरि होस खोज्ने त फेरि गरिहाल्ने क्या। यो देश बनाउन चाहेको मान्छे हो नि त। यो रात किन परे जस्तो लाग्छ क्या मलाई। यो श्रम गर्छौँ नि हामी, त्यो एक लट गइहाल्यो श्रमदाता, राति लाइट बालेर राति फेरि अर्कोसँग गर्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। देशको माया नलाग्ने मान्छेले पोलिटिक्स गर्दैन,
गर्नु पनि हुँदैन।
गर्नु पनि हुँदैन, गरे पनि उसले क्षणिक गर्छ होइन। र पोलिटिक्स भन्ने कुरा चाहिँ भिजन भएको मान्छेले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। This is how होइन म यो गर्न सक्छु, कम्प्लिट प्याकेज उसँग हुनुपर्छ क्या होइन। म देशको अर्थतन्त्र यसरी गर्छु होइन, देशको सार्वभौम सत्ता यसरी म जोगाउँछु है, छिमेकीहरूसँग मेरो यो टाइपको रिलेसन हुन्छ होइन, म पार्टी भन्ने कुरालाई म यस्तरी हेर्छु, प्रहरीलाई म यस्तो भिजनबाट हेर्छु, अख्तियार यो बन्नुपर्छ, अदालत यो बन्नुपर्छ होइन, शैक्षिक प्रणाली यस्तो बन्नुपर्छ भन्ने एउटा भिजन हुनुपर्छ पोलिटिक्स गर्ने मान्छेसँग चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
त्यतिको चाहिँ हुनु पर्यो।
राजनीतिले मात्रै पनि गर्दैन विकास, फेरि राजनीतिले निर्णय मात्रै गर्छ, प्राविधिक छैन भने कसरी हुन्छ र होइन। राजनीति भनेको चाहिँ what and why हो होइन, what we do and why we do होइन, वाट र जस्टिफिकेसन अफ त्यो वाटको भने।